नवनियुक्त चार मन्त्रीले लिए शपथ। सरकारले राम्रो मनसायले सरुवा गरेको भए सहयोग गर्छु, हितेन्द्रदेव शाक्य। यो लोकमा हुँदासम्म प्रचण्डले हाम्रो नेतृत्व गर्नुपर्छ, माओवादी नेता मातृका यादव। रास्वपाले बोलायो केन्द्रीय समितिको बैठक, 7 एजेण्डा तय। पार्टी कार्यालय राख्ने भवन खोज्दै नेकपा एमाले। प्रहरी चौकी जलाएर लुटपाट गर्ने दुईजना पक्राउ र सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ नवनियुक्त चार मन्त्रीले शपथ लिएको प्रसङ्गबाट। नवनियुक्त चार मन्त्रीले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराएका हुन्। पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, पत्रकार जगदीश खरेल, विज्ञ मदन परियारले मन्त्रीको शपथ लिएका हुन्। सिन्हाले उद्योग, कानुन र भूमि मन्त्रालय, पुनले शिक्षा, विज्ञान तथा प्रविधि, खरेलले सञ्चार तथा सूचना र परियारले कृषि मन्त्रीको शपथ लिएका हुन्। अतिरिक्त स्वास्थ्य सचिव डाक्टर सङ्गीता मिश्राको नाम पनि मन्त्रीका लागि सिफारिस गरिएको थियो, तर मिश्राको भने अन्तिम समयमा आएर होल्ड हुने भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की गत भदौ 27 गते प्रधानमन्त्री नियुक्त भएकी थिइन्। प्रधानमन्त्री कार्कीसहित उनको 8 सदस्यीय मन्त्रीमण्डल बनेको छ। शपथ ग्रहण समारोहमा सहभागी हुन सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधानमन्त्री सुशीला कार्की लगायतका उच्च पदस्थको उपस्थिति रहेको थियो। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सरकारले आफूलाई जिम्मेवारीबाट हटाएसँगै कसरी अघि बढ्ने विषयमा परामर्श गरिरहेको बताएका छन्। शाक्यलाई आइतबार मन्त्री परिषदले प्राधिकरणको प्रमुखबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गरेको थियो। शाक्यले वर्तमान सरकारलाई सहयोग गरेर अघि बढ्ने आफ्नो योजना भए पनि आयोगमा सरुवा गरेको बताएका छन्। उनले सरकारले राम्रो मनसाय बनाएर आयोगमा सरुवा गरेको भए आयोगमा बसेर पनि वर्तमान सरकारलाई सहयोग गर्ने बताएका छन्। आफू सहयोग गर्ने पक्षमा रहे पनि सरकारले बिना कारण सरुवा गरिएको गुनासो उनको छ। शाक्यले भनेका छन्, संक्षिप्त कुरा गर्दै सरकारले कसरी ट्रिट गर्छ त्यही अनुसार अघि बढ्ने योजना रहेको समेत बताएका छन्। शाक्यले आफू प्राधिकरणमा दुई पटक नियुक्ति भएको तर दुवै पटक काम गर्ने अवसर नपाएको गुनासो गरेका छन्। कानुनी लडाईँमा जाने केही सोच बनाउनु भएको छ भन्ने जिज्ञासामा उनले अहिले कुनै कानुनी लडाईँमा जाने कुनै योजना नभएको समेत स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा नेता मातृका यादवले पार्टीमा प्रचण्डको विकल्प नभएको बताएका छन्। आइतबार बसेको पदाधिकारी बैठकमा यादवको भनाइ उद्धृत गर्दै एक नेताले भने, प्रचण्डले यो लोकमा हुँदासम्म हाम्रो नेतृत्व गर्नुपर्छ। यो लोकमा मात्रै होइन, साँच्चीकै परलोक हुन्छ भने त्यसमा पनि उहाँले नै हाम्रो नेतृत्व गर्नुपर्दछ। यादवले जेनजी आन्दोलनले पुराना पार्टीका सोच विचार ध्वस्त पार्दा पनि पदाधिकारी तहमा भने नफेरिरहेको दावी समेत गरेका छन्। यसैगरी यादवले प्रचण्डले आफै फस्ने गरी धेरै नबोल्न समेत सुझाव दिएको ती नेताको भनाइ छ। आवश्यक हुँदा अध्यक्षको रक्षाका लागि आफूहरू पनि बोल्न तयार रहेको भन्दै उनले प्रचण्डले आफै भने फस्ने गरी नबोल्न आग्रह समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। मंगलबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने तय भएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा मुख्यतया 7 एजेन्डा छलफल हुनेछ, जसमा समसामयिक अवस्था र बैठकबारे प्रदेश बैठकहरूबाट प्राप्त विवरण, सभापतिहरूको तर्फबाट परिवर्तित अवस्थामा केन्द्रीय सदस्यहरूको धारणा, पार्टी सङ्गठन एवं विभाग सम्बन्धी आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन रणनीति, पार्टीहरूको ऐतिहासिक महाधिवेशन र विविध विषयहरू रहेका छन्। च्यासलको पार्टी कार्यालय भदौ 23 र 24 को आन्दोलनका क्रममा आगजनी भएर काम नलग्ने भएपछि नेकपा एमाले केन्द्रीय कार्यालय राख्ने भवन खोज्न सुरु गरेको छ। आन्दोलनकारीले कार्यालयमा आगजनी र तोडफोड गरेर ध्वस्त बनाएकाले बैठक बस्न र पार्टीका अन्य गतिविधि समेत सञ्चालन गर्न मिल्ने अवस्था नभएकाले नयाँ भवनको खोजी गर्नु परेको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। आन्दोलनकारीले केन्द्रीय कार्यालयसहित प्रदेश तथा जिल्ला पार्टी कार्यालय समेत आगजनी र तोडफोड भएको एमाले जनाएको छ। एमाले नेताहरूका अनुसार नेता कार्यकर्ताहरूले काठमाडौँ र ललितपुरमा केही भवनहरू कार्यालयका लागि हेरे पनि टुङ्गो लागि नसकेको बताएका छन्। जेनजी आन्दोलनका क्रममा प्रहरी चौकीमा आगजनी तथा लुटपाट गर्ने समूहका व्यक्ति पक्राउ परेका छन्। हनुमान स्थानमा रहेको प्रहरी चौकीमा तोडफोड र आगजनी गर्ने दुईजना पक्राउ परेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले बताएका छन्। पक्राउ पर्नेमा सानेपा बस्ने 24 वर्षीय सृष्टि तामाङ र बैतडी मलौली नगरपालिका 9 घर भई ललितपुरको कुपन्डोल बस्ने 24 वर्षीय धीरेन्द्र चन्द रहेका छन्। उनीहरूले प्रहरी चौकी तोडफोड र आगजनी गरी त्यहाँ रहेका प्रहरी पोसाक, हतियार र खाद्यान्नका सामान लुटेका थिए। विभिन्न सामाजिक सञ्जालमा त्यसका दृश्यहरूको अध्ययनपछि उनीहरू पक्राउ परेको एसएसपी अधिकारीले बताएका छन्। उनीहरूले प्रहरी चौकीबाट लुटेका वर्दी लगाएर प्रदर्शन गरेका थिए। र सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज सुन प्रति तोला रु 2,17,800मा खरिद बिक्री हुने नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार प्रति तोला 2,17,100मा कारोबार भएकोमा आज 700 बढेको हो। त्यस्तै आज चाँदी प्रति तोला रु 2,650मा खरिद बिक्री हुनेछ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औँस 3,691 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको छ। हवस् त दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।